हजुर सम्पूर्ण आमा बुवा तथा दिदीबहिनी, दाजुभाइ र विशेष गरेर दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको आउँदै गरेको छ। 2082 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र विशेष गरेर अब हामी परदेशमा बसेर पनि हाम्रो मौलिकतामाथि विश्वास गर्ने र हाम्रो धर्म, संस्कृति, भाषा तथा विभिन्न चाडपर्वहरूमाथि हामी नेपाली विश्वास गर्ने गर्दछौँ, मनाउने गर्दछौँ र खुसियाली मनाउने गर्दछौँ। समय र सापेक्ष अनुसार सबैभन्दा पहिला अब तीज, दसैँ, तिहार गर्दै हामीले वर्षमा यी भनेको अलिकति विशेष गरेर ठुला चाडहरू भए। मसिनो चाडहरू त कति छन् कति, नेपालीहरूको चाड त होइन, नेपालीहरू किनभने दुःख गरिन्छ, परदेशमा बसिन्छ, आफ्नो परिवारको सुख शान्तिको निम्ति भन्दै दुःख गरिरहेको हुन्छ, सङ्घर्ष गरिरहेको हुन्छ। तर नेपाली भाषा, संस्कृति र वेशभूषालाई भने हामी कहिले पनि बिर्सिन सक्दैनौँ। साइप्रसमा पनि अहिले यो तीजको उपलक्ष्यमा अहिले पाफोसमा समथिङ महिला दिदीबहिनीहरूले कार्यक्रम गर्नुभएको छ कि हो। सम्पूर्णमा फुर्सद हुने समय मिल्ने सम्पूर्ण दिदीबहिनीहरू उपस्थित हुनुहोला। म भने समय अभावको कारणले उपस्थित हुन सक्दिनँ। एनिवे फेरि पनि सम्पूर्णमा तीजको मङ्गलमय शुभकामना। आफू त अब फेरि एक दुईवटा तीज गीत लाएर नाचिन्छ कि भन्ने सोच पनि बनाइएको छ। हेरौँ, सर्च गरौँ न गीतहरू के के होला त। नेपालीको नयाँ तीज, न्यू तीज गीत, नयाँ तीज गीत भनेर चाहिँ सर्चिङ गरौँ। या के भन्छ? ल। खै के नाच्ने यसमा त? ल, के भने गीत यो? सायद मुनतिर भेनाको के अरे गीत पनि खै के हो यो? यस तीजको गीत पनि सुनिहालेँ साथीहरू होइन, तपाईँहरूले पनि सुन्नुभयो होला, अचम्मै लाग्यो। जस अब तीजको गीत हो, बी पोजिटिभ। अब पहाडको गाउँघरमा बसेकी एउटा चेलीले गीत गाएकी होलिन् होइन। पहाडको भूभागमा कसै घर माथि हुन्छ, कसै घर तलतिर हुन्छ। अब मुनतिरको भेनाले चाहिँ नि अब जुलीपिल्ला रक्कै पारेर पाल्यो होला होइन, यही सोच्नु पऱ्यो। अनि त्यस्तै त छ नि।